शिक्षकले विद्यार्थी पिटेको भाइरल भिडियोपछि बाल अधिकार परिषद भन्छ यस्तोमा 1089 मा कल गर्नुस्। सरकारको नीति अनुसार मल बिक्री वितरण हुँदै आइरहेको छ साल्ट ट्रेनिङ कर्पोरेसनको भनाई। अन्तत हङकङबाट देउवा दम्पतिलाई पक्राउ गरेर ल्याउने तयारी भएको खुलासा। देउवा दम्पति मात्र होइन, छोरा पनि पक्राउ पर्ने जिकिर। बालेन सरकारले गर्यो यस्तो निर्णय। सहकारी ठगेर भागेका जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने यस्तो हुँदैछ भित्री तयारी। त्रिवीले दिन बन्द गर्यो समकक्षताको प्रमाणपत्र, अब विश्वविद्यालय अनुदान आयोगबाट लिनुपर्ने जिकिर। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय 16 विधेयक एक वर्षको अवधिमा संसदमा पेश हुँदै कोइलाली नदीमा एक मृत अवस्थामा फेला। मन्त्री चौधरीको निर्देशनपछि ध्रुवे हात्तीलाई रेडियो कलर बस्ती छिर्नु अघि नै सूचना पाइने। चितवनमा अनलाइन प्रणालीबाट मल वितरण। सुदूरपश्चिममा एमालेको धोका, मन्त्रीहरू बर्खास्त। कुन कुन सडकमा छन् त पूर्ण रूपमा अवरुद्ध, कुन कुन सडक अवरुद्ध छन्, कहाँ कहाँ सावधानी अपनाउन आग्रह गरियो त, यसको पुरा जानकारी। देउवाको लेगेसी तोडे गगन थापाले सबैतिर एक्लो भयो एमाले। अस्थायी करार तथा ज्यालादारी मजदुरीको आन्दोलन रोकियो। पहिरोले काली गण्डकी कोरिडोर सडक अवरुद्ध। को आन्दोलनपछि गोलभेडा उपत्यका बाहिर पठाउन थालियो। स्याङ्जाको गङल्याङमा गोठ भत्किँदा एकजनाको मृत्यु। काङ्ग्रेस र एमाले सहज छैन प्रदेश नयाँ समीकरण बनाउन। अब राष्ट्रिय परिचय पत्र नभएका पुराना बैंक खाता नचल्ने, असोजभित्र अनलाइन अपडेट गर्न मौका दिइने। काङ्ग्रेस एमालेको प्रदेश सरकारमा झमेला, सहकार्य टुङ्ग्याउने दुवै दलको तयारी। गोठ भत्किँदा वृद्धको मृत्यु। सुदूरपश्चिममा नेकपाले बोलायो संसदीय दलको बैठक। ठूलो वर्षाले सडकहरू अवरुद्ध। मनसुन सक्रिय, आज पनि देशभर वर्षा, केही प्रदेशमा भारी वर्षाको चेतावनी। 15 दिनलाई रोकियो प्रतिनिधि सभाको बैठक। छुट्टा छुट्टै घटनामा 4 जनाको मृत्यु। प्रदेशमा काङ्ग्रेस एमाले सहकार्य अन्त्यको संघारमा उपत्यकामा अस्तव्यस्त तार हटाउन 15 दिनको समय सीमा। र सप्तकोशीमा पानीको बहाव बढ्दो, 21 ढोका खुला। देशका विभिन्न स्थानमा वर्षा, केही क्षेत्रमा भारी वर्षाको सम्भावना। डोजरले भत्कायो भरोसा, बाढीले डुबायो बास। होल्डिङ सेन्टर छाडेर कोठा खोज्दै सुकुम्बासीहरू। सिम खोलाको बाढीले बगाएका स्कुटर चालक मृत अवस्थामा भेटिए। विद्यार्थी कुटपिटको घटनामा शिक्षा मन्त्रीले गरी पीडित विद्यार्थी र विद्यालय सञ्चालकसँग कुराकानी। र प्रहरीले गरेको दुर्व्यवहार र यातना विरुद्ध कानुनी लडाईँ लड्छु माजिद अन्सारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। जेनजी अभियन्ता माजिद अन्सारीले जेठ 27 गते किर्तिपुर होल्डिङ सेन्टरमा पुगेको बेला एक गैर निर्वाचित व्यक्तिको आदेशमा प्रहरीले चारैतिरबाट घेरा हालेर अमर्यादित व्यवहार गरेको बताएका छन्। उनले करिब 10-12 जना प्रहरीले क्यामेराले नदेख्ने स्थानमा लगेर लछार पछार गर्दै कुटपिट गरेको, जसका कारणले आफू गम्भीर घाइते भएको बताएका छन्। अस्पतालबाट डिस्चार्ज भएपछि उनले बिहिबार सामाजिक सञ्जाल मार्फत त्रिवी शिक्षण अस्पतालमा पनि गृह मन्त्रालय र नेपाल प्रहरीको प्रत्यक्ष निगरानीमा आफ्नो मेडिकल हिस्ट्रीमा पहिलो आक्रमण भन्ने शब्द समेत लेख्न नदिने प्रयास गरेको बताएका छन्। उनले उपचार भइरहेको बेला सादा पोसाकका प्रहरी अस्पतालको क्याबिनमा आएर आफूलाई तपाईँ हाम्रो बन्दी हो भन्दै तत्काल जमानी कागजातमा हस्ताक्षर गर्न दबाब दिएको तथा नमाने अभद्र व्यवहार मुद्दा चलाउने धम्की दिएको बताएका छन्। यस अवधिमा उनले करिब 3 देखि 4 दिनसम्म शारीरिक तथा मानसिक यातना भोग्नु परेको दावी गरेका छन्। अन्सारीले आफ्नो स्वास्थ्य अवस्था सामान्य भएपछि सार्वजनिक रूपमा उपस्थित हुने र आफूमाथि भएको प्रहरी दुर्व्यवहार तथा यातना विरुद्ध कानुनी लडाईँ लड्ने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भएको जिकिर गरिएको छ। उनीहरूले सरकारलाई ढाँटछल गरेर विदेशमै बसिरहेको भन्दै अब उनीहरूलाई जुन कुनै तरिका अपनाएर भए पनि पक्राउ गरेर नेपाल ल्याउने तयारी भएको जिकिर गरिएको छ। साथै देउवा दम्पति मात्र होइन, उनका छोरा जयवीर देउवाको पनि ठूलो खुलासा भएको छ। उनको पनि सम्पत्ति छानबिनमा अकुत सम्पत्ति देखिएको हुनाले उनलाई पनि पक्राउ गरेर ल्याउने तयारी भएको जिकिर गरिएको छ। रेड कर्नर नोटिस जारी गरेर भए पनि पक्राउ गरेर ल्याउने तयारी भएको खुलासा भएको छ।
उता देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको निम्नचापीय रेखा पश्चिम क्षेत्रको औसत स्थानभन्दा केही माथि नेपालको तराई भूभागको नजिक तथा पूर्वी क्षेत्रमा औसत स्थान आसपासमा रहेको छ। यसको प्रभावले देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर सामान्यतया बदली रहनेछ। हिमाली भूभागमा थोरै स्थानमा तथा पहाडी भूभागको केही स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका तराईका केही स्थानमा तथा मधेस र सुदूरपश्चिम प्रदेशका तराईका क्षेत्रमा पनि चट्याङसहित मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। यस्तै कोशी र बागमती प्रदेशको हिमाली भूभागमा तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागको क्षेत्रमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका केही स्थानमा पनि भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। आज राति पनि देशभर सामान्यतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थानमा, मधेस, कोशी र बागमती प्रदेशका थोरै स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका हिमाली भूभाग र पहाडी तराईका केही क्षेत्रमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता समेत भनेर चिनिएका जीबी राई भागेर विदेश पलायन भएको लगभग 2 वर्ष हुन थालेको समयमा उनलाई पक्राउ गरेर नेपाल ल्याउने गरी भित्री तयारी भएको खुलासा भएको छ। रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध लगायतका मुद्दाहरूमा फसाएर विदेश भागेका जीबी राईलाई अब बालेन्द्र शाह बाल नेतृत्वको सरकारले नेपाल ल्याउने गरी तयारी थालेको खुलासा भएको छ। उनलाई नेपाल ल्याउने गरी भित्र छलफल चलिरहेको र काम पनि भइरहेको हुँदा बाहिर यस कुरालाई नल्याएको जिकिर गरिएको छ। बाहिर ल्याउँदा अरू समस्या हुन सक्ने, त्यहाँबाट भागेर अन्यत्र देशमा जान सक्ने भएकाले उनको पक्राउ बारेको सूचनालाई गोप्य राखिने र उनलाई नेपाल ल्याएपछि मात्र खुलासा गर्ने जिकिर गरिएको छ। उता सत्ता समीकरण गरिरहेका काङ्ग्रेस एमालेबीच खटपट सुरु भएसँगै प्रदेश सरकारहरू सङ्कटमा परेका छन्। सुदूरपश्चिम प्रदेशबाट सुरुवात भएको प्रदेश सरकारको झमेलाले सत्ता समीकरणमै सङ्कट बनाएको छ। एमाले कोशी प्रदेश सरकारको नेतृत्व निरन्तर पाउनुपर्ने र त्यसको सट्टा काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सरकारले दिने प्रस्ताव गरेपछि दुवै दल खटपट सुरु भएको छ। काङ्ग्रेसले आलोपालो गर्ने सहमति अनुसार नै अगाडि बढ्ने भनेपछि सत्ता समीकरणमै सङ्कट आएको नेताहरूले बताएका छन्। प्रदेश सरकारको सत्ता समीकरणमा काङ्ग्रेस र एमाले मिल्दा सहज, तर यी दुवै दलले समीकरण आफै निर्माण गर्दा केही प्रदेशमा सङ्कट रहेको छ। काङ्ग्रेस र एमाले मिल्दा कोशी, मधेस र लुम्बिनी प्रदेशमा अन्य साना दलहरूको सहयोग लिनु पर्दछ। यस्तै एमाले र नेकपा मिल्दा मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश अन्य दलको सहयोग लिनु पर्दछ। काङ्ग्रेस र एमाले सत्ता समीकरण परिवर्तन गर्दा पनि सहज अवस्था नरहेको संसदको संख्याले देखाएको छ। कोशी प्रदेशमा 93 सदस्यीय कोशी प्रदेश सभामा सरकार बनाउन 47 सांसद आवश्यकता छ। काङ्ग्रेससँग 29 र एमाले नेकपासँग 17 सांसद छन्। दुवै दलको संख्या 46 हुन्छ। काङ्ग्रेस र नेकपा गठबन्धनका लागि थप एक सांसद पुग्दैन। जसपाको एक सांसद मात्र भएकाले उसको मात्र भर पर्दा जोखिम हुने भएकाले राप्रपाको 5 सांसद निर्णायक देखिन्छन्। नेकपाले एमालेसँगको गठबन्धन गरेमा अहिले सत्ता समीकरण सुरक्षित रहन एमालेको 40 र नेकपाको 17 सांसद रहेका छन्। मधेसमा काङ्ग्रेस नेतृत्वको सरकार छ। काङ्ग्रेस, एमाले, नेकपा सहित मधेस केन्द्रित दलहरू सरकारमा छन्। 107 सदस्यीय प्रदेश सभामा काङ्ग्रेसका 22, नेकपाका 16 सांसद छन्। बहुमत जुटाउन 54 सांसद आवश्यकता पर्छ। काङ्ग्रेस र नेकपाको मात्र संख्या 38, अर्कोतर्फ एमालेको 23 र नेकपाको 16 जोड्दा 39 हुन्छ। अर्थात् दुई दलको मात्र बहुमत पुग्दैन। मधेसमा 11 सिट रहेको जसपा नेपाल, 13 सिट रहेको जनमत र 9 सिट रहेको लोसपा जस्ता मधेस केन्द्रित दलहरूको भर पर्नुपर्ने देखिएको छ। 110 सदस्यीय बागमती प्रदेशसभा सरकार गठनका लागि 56 सांसद चाहिन्छ। काङ्ग्रेसका 37 र नेकपाका 28 सांसद छन्। नेकपा र काङ्ग्रेस सरकारमा सहज बनाउन सक्ने अवस्थामा छन्। काङ्ग्रेस र नेकपा गठबन्धन भएमा प्रयास गर्यो भने पनि सरकार बन्ने सम्भावना रहन्छ, तर अङ्कगणितको हिसाबले यो गठबन्धनलाई बहुमत पुर्याउन एक सिट पुग्दैन। एमालेको 17 र नेकपाको 28 गरेर 55 पुग्छ। थप एक सांसदका लागि गठबन्धनले राप्रपा वा हामी नेपाली पार्टीसँग मिल्नुपर्ने हुन्छ। राप्रपासँग 13 र हामी नेपाली पार्टीसँग 2 सिट रहेका छन्। बैंक तथा वित्तीय संस्थाले खातावालाको राष्ट्रिय परिचय पत्र नम्बर अदावधिक गर्नुपर्ने भएको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्नुअघि खाता खोलेका ग्राहकहरूसँग बैंकले यसको अदावधिक विवरण लिनुपर्ने भएको छ। राष्ट्र बैंकको निर्देशन अनुसार आगामी असोज मसान्तभित्र इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट खातावालाको राष्ट्रिय परिचय पत्रको विवरण भए नभएको स्पष्ट सो घोषणा लिनुपर्ने जनाइएको छ। राष्ट्रिय परिचय पत्र लिएका नेपाली नागरिकको हकमा सम्बन्धित खातावालाको राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिई आधावधि गर्नुपर्नेछ। तर यस्तो परिचय पत्र लिई नसकेका नेपाली नागरिकको हकमा 6 महिना अर्थात् पुस मसान्तभित्र यस्तो परिचय पत्र नम्बर लिई अदावधि गराउन जानकारी दिनुपर्ने अवस्था गरिएको छ। यद्यपि 16 वर्षमुनिका बालबालिकाको खाता खोल्नु भने यस परिचय पत्रको अनिवार्य नहुने राष्ट्र बैंकले प्रश्न पारेको छ। उता बलियो जनमतका आधारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजपा नेतृत्वको सरकारको 100 दिन नाघे लगातै गम्भीर राजनीतिक दबाव र आन्तरिक असन्तुष्टिको सामना गरिरहेको छ। सुकुम्बासी व्यवस्थापन राइडर गणेश नेपालीको आत्मदाह प्रकरणमा तथा मिडिया हाउस अगाडि शंकास्पद रूपमा गाडी पेसाएको दिएको दबाव भनिएको घटनालाई लिएर राजसभाभित्र तीव्र मतभेद देखिएको छ। पार्टीको सचेतक कान्तिशिखा धिताल, प्रकाश चन्द्र परियारसहित दर्जनौं सांसदले संसदमा आफ्नो सरकारको कार्यशैलीप्रति खुलेर असन्तुष्टि जनाएका छन्। यसले राजसभाभित्र सत्ता पक्ष र प्रतिपक्ष जस्तै दुई धार देखिन थालेको चर्चा चुलिएको छ। यता मन्त्री हेरफेरको विषयमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच पनि मतभेद देखिएको दावी गरिएको छ। बढ्दो आन्तरिक विवाद र असन्तुष्टिले सरकारको स्थायित्वमाथि प्रश्न उठ्न थालेको राजनीतिक वृत्तमा विश्लेषण भएको छ। यद्यपि यी दावीहरू बारेमा सम्बन्धित पक्षको आधिकारिक धारणा सार्वजनिक भएपछि मात्र सम्पूर्ण तस्बिर स्पष्ट हुनेछ। हालका घटनाक्रमले भने राजसपा नेतृत्वको सरकारमाथि राजनीतिक दबाव बढ्दै गएको संकेत मात्र देखिएको छ। उता सरकारले आगामी एक वर्षभित्र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय 16वटा विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। सरकारले संसदमा दर्ता गराउने मध्ये कुल 166 विधेयकको प्राथमिकता सूची स्वास्थ्य मन्त्रालय या विधेयक समावेश गरिएको छ। विधान सम्बन्धी ऐन अनुसार कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विधेयकहरूको प्राथमिकता सूची प्रतिनिधि सभामा सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहाललाई हस्तान्तरण गरेकी छन्। सम्बन्धित मन्त्रालयबाट प्राप्त प्रस्तावमाथि छलफल र परामर्शपछि प्राथमिकताको सूची तयार गरिएको सरकारले जनाएको छ। सरकारले विधेयकहरूलाई तीन चरणमा वर्गीकरण गरेको छ। पहिलो प्राथमिकतामा 64, दोस्रोमा 45 र तेस्रोमा 57 विधेयक छन्। पहिलो प्राथमिकतामा विधेयक साउनदेखि कार्तिक, दोस्रो प्राथमिकता मंसिरदेखि फागुन, तेस्रो र प्राथमिकतामा चैत्र असारसम्म संसदमा दर्ता गराउने कार्यतालिका तय गरिएको छ। सरकारले सार्वजनिक गरेको विवरण अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 15, अर्थ मन्त्रालयमा 15, कानुन मन्त्रालयमा 17, पूर्वाधार विकास मन्त्रालयमा 16 र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा पनि 16 विधेयक आगामी एक वर्षभित्र संसदमा प्रस्तुत हुनेछन्। यसबाहेक कृषि तथा वन वातावरण मन्त्रालय 13, गृह मन्त्रालयका 11, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका 11 तथा अन्य मन्त्रालयका विभिन्न विधेयक पनि प्राथमिक सूचीमा समावेश गरिएको छ। प्राथमिकताको अनुसूची अनुसार स्वास्थ्य तथा स्वच्छता र मन्त्रालयहरूको विधेयकहरू चरणबद्ध रूपमा संसदमा दर्ता हुनेछन्। यद्यपि आवश्यकता अनुसार प्राथमिकता परिवर्तन गर्न वा नयाँ विधेयक समेत संसदमा दर्ता गर्न सकिने व्यवस्था सरकारले राखेको छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य टुटेको छ। साथै प्रदेशमा उनीहरूले गरेको सहकार्य टुटेपछि प्रदेश सरकारका अब कसरी अगाडि बढ्छ भन्ने चासो बढेको छ। प्रदेशमा सरकार निर्माणमा सहकार्य गरेका दुई दलले यसरी सहकार्य तोडेपछि अबको सत्ता समीकरण फेरिने भएको छ। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रको सत्ता समीकरणलाई सहकार्य गरेपछि प्रदेश सरकारहरू पनि काङ्ग्रेस एमालेको सहकार्यमा रहने भएका छन्। उनीहरूको सहकार्य पश्चात मध्य प्रदेशको सत्ता समेत मधेसी दलबाट खोसिन पुग्यो भने अन्य प्रदेशको समेत काङ्ग्रेस एमालेको मिलिजुली नेतृत्व लिए। तर सुदूरपश्चिम प्रदेशको विवादपछि प्रदेशमा गरिएको सहकार्य तोडिएको छ। कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले पदबाट राजीनामा दिएपछि विवाद चर्किएको विवाद सुदूरपश्चिम प्रदेश काङ्ग्रेसको मुख्यमन्त्री कमल बहादुर शाहले बर्खास्त गरेपछि स्थिति फेरिएको छ। सत्ता समीकरण जोगाउने भन्दै काङ्ग्रेसबाट सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री बनेका कमल बहादुर शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ आएर भेट गरेका थिए। ओलीले सुदूरपश्चिम प्रदेशमा नेकपालाई पनि सरकारमा ल्याउन एकताको सन्देश दिने प्रस्ताव गरेपछि शाहले यस्तो नहुने भन्दै अगाडि बढ्ने विचार गरेको जानकारी दिएको बताइन्छ। यति मात्र नभई शाहले सुदूरपश्चिम पुगेर एमालेका मन्त्रीसँग तीन विकल्प अगाडि सारेका थिए, जसमा विकल्पहरू थिए पदबाट राजीनामा दिने, दोस्रो बजेटलाई समर्थन गर्ने र तेस्रो मन्त्रीहरूलाई बाध्यतावश बर्खास्त गरिने। अन्तत तेस्रो विकल्पमा मुख्यमन्त्री शाहले कदम चाल्दा दुई दलको सहकार्य टुट्ने स्थिति बनेको छ। काङ्ग्रेस एमालेको सत्ता सहकार्य टुटेपछि अब सरकारमा सम्मिलित दलहरूको समर्थन फिर्ता लिने विषयबाट सुरु हुन्छ। समर्थन फिर्ता लिएको 30 दिनभित्र सम्बन्धित प्रदेशको मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। यसरी अब प्रदेश सरकारको निम्ति अझ नयाँ गठबन्धन सम्भावना बढेर गएको छ। उता नेपाली बजारमा स्थानीय रूपमा उत्पादित गोलभेडाको मूल्यमा अत्याधिक गिरावट आएपछि काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रका किसानहरू आन्दोलित बनेका छन्। छिमेकी मुलुक भारतबाट ठूलो परिमाणमा आयात भइरहेको सेतो सस्तो गोलभेडाका कारणले उत्पादनमा बजार पाउन छाडेको मूल्य लागत मूल्य समेत उठ्ने अवस्था नरहेको भन्दै किसानहरूले बुधबार माइतीघर मण्डलामा गोलभेडा सडकमा फालेर विरोध प्रदर्शन गरेका थिए। गोलभेडाको उचित मूल्य नपाएको भन्दै किसानहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेपछि कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले किसान प्रतिनिधिहरूलाई मन्त्रालयमा बोलाएर छलफल गरेकी थिइन्। मन्त्रालयको पहल तथा कालीमाटी फलफुल तथा तरकारी बजारको संयोजनमा बुधबार नै कालीमाटीबाट गोडभेडा अन्य उपत्यका बाहिर ढुवानी गर्न सुरु गरिएको छ। उता काठमाडौँको बौद्ध सिमलटारमा रहेको खङबाङलुङ गुम्बा स्कुलमा एक शिक्षिकाले सानो बालकले निर्मम रूपमा कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि राष्ट्रिय बाल अधिकार परिषदले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। परिषदले यस्ता हिंसात्मक कार्य विरुद्ध बाल हेल्पलाइनको 1089 नम्बरमा कल गर्न र उजुरी गर्न आग्रह गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको 32 सेकेन्ड लामो भिडियोमा शिक्षिका सोना राणाले एक विद्यार्थीलाई लाठीले हत्केलामा पटक पटक हानेको देखिन्छ। लाठी प्रहारबाट विद्यार्थी पीडाले छटपटाउँदै लामो समय सास फेरिरहेको र अन्य विद्यार्थी त्रसित अवस्थामा रहेको भिडियोमा प्रष्ट देखिन्छ। शिक्षिकाले विद्यार्थीलाई तिमीहरूले मलाई हेपेको हो, अब म तँलाई एक चान्स पनि दिन्न भन्दै आक्रोशित मुद्रामा पिटिरहेको देखिएको छ। भिडियो सार्वजनिक भएपछि परिषदले विज्ञप्ति जारी गर्दै मन्दिर जस्तो पवित्र स्थानमा बालबालिकालाई यसरी क्रूरतापूर्वक पिट्नु अमानवीय, हृदय विनायक र निर्दयी कार्य भएको बताएको छ। टेकपानले गरेको खोजबिनको क्रममा यो घटना करिब एक वर्ष अगाडिको भएको पाइएको थियो। घटना पुरानो भए पनि यसले विद्यालयमा बाल मैत्री सिकाइ वातावरण नभएको र शिक्षकको व्यवहार अमानवीय रहेको प्रमाणित गरेको परिषदको ठहर रहेको छ। परिषदले बालबालिका सम्बन्धी ऐन 2075 को उल्लेख गर्दै बालबालिकालाई घर विद्यालय शारीरिक र मानसिक दण्ड दिनु कसुर भएको स्पष्ट पारेको छ। यस्तो कार्य गर्नेलाई ऐनको दफा 72 को 3 क बमोजिम 50,000 रुपियाँसम्म जरिमाना र एक वर्ष कैद हुने कानुनी व्यवस्था रहेको छ। परिषदले विद्यालय बाल संरक्षण मापदण्ड लागू भए नभएको र दोषीमाथि कारवाही भए नभएको विषयमा पनि प्रश्न उठाएको छ।